करतुत सबैले यहाँ सबैले देखाएको छन् तेरो करतुत। चोर चोर कमजोर बनेर हेपेको होइन तैँले? तँलाई म देखाउँछु। आफै चोर, अझ उसकै ठुलो चोर, उसकीमा चोर। किन टिभी सफा हुँदैन भन्छु त, यहाँ टार चोरेर काट कुट यताको उता उताको यता पार्दो रहेछ। ल मुडै खराब गरिदिइसक्यो। ल अब त आउनै छोड्यो त। बुढी
त्यो टिभी डाक्टरलाई फोन लाउनु।
तर अब आउनु न है, आउँछ कि खै आएन त। ल समाति, फोन गर्नै पर्ने भयो। त्यो कति दुःख दिएको कि चोरले पनि। अरे शिव, घन्टी गइरहेछ। हेलो टिभी डाक्टर साहब बोल्नुभएको हो?
हेलो, तेरो बाउ हो, टिभी डाक्टर त हो नि।
ए टिभी डाक्टर साहब नमस्कार है।
नमस्कार।
मेरो यहाँ टिभी चाहिँ अलिक सन्चो भएन टिभीलाई, हजुरले आएर जाँच दिनु पऱ्यो डाक्टर साहब।
कहाँ आउनु पर्यो?
यो कहाँ भन्छ यो ठाउँलाई? यो ठ्याक्कै ढलको पारी।
ए के छ त्यहाँ नजिकै?
यहाँनिर पुल पनि छ, शालिग पनि छ।
कसको शालिग? तेरो बाउ शालिग हो?
हजुर हो, तेरै बाबु शालिग हो।
ए तेरो बाबु शालिग हो? ल फोन राख, म आउँछु।
कस्तो खालको टक्लो हो कि के हो?
सुई सुई ढ्याप ढ्याप मासु भात ल्याप ल्याप, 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 सुई सुई ढ्याप ढ्याप मासु भात ल्याप ल्याप। पहिला थिएँ कन्डक्टर, पहिला थिएँ कन्डक्टर, अहिले म टिभीको डाक्टर, विश्वकै एक नम्बर टिभीको डाक्टर आदरणीय केबुल प्रसाद, डाक्टर केबुल प्रसाद।
डाक्टर साहब नमस्कार।
हजुर नमस्कार।
हजुरले फोन गरे मैले नै हो।
ए तपाईँले हो?
हो हजुर।
के कति कामले फोन गर्नुभयो अरे?
मेरो टिभी अलि सन्चो सन्चो भएन, खोइ के भयो के भयो, दुई दिनदेखि अलि सफा आइरहेको छैन, राम्रो बोली पनि रहेको छैन।
हजुर। ए
अनि हजुरले जाँचिदिनुहुन्छ कि भनेर यसो बोलाएको हजुर।
ए कति दिन भयो अरे?
त्यही 2.75-4 दिन जति भयो।
ए कुन यही टिभी हो?
हजुर यही टिभी हो।
ए।